ओम नमो भगवते वासुदेवाय। प्रिय भक्त सज्जन, उत्पत्तिका एकादशी व्रत यस वर्ष कहिले रहेको छ, यसको तिथिमिति के रहेको छ, यदि तपाईले व्रतको सुरुवात गर्न चाहनुहुन्छ भनेदेखि गर्न हुन्छ कि हुँदैन, यसका नियम विधिहरू के छन् र कुन स्वरूप भगवानको तपाई हामीले पूजा गर्नु पर्दछ। उत्पत्तिका एकादशी भनेको वर्षकै सबैभन्दा पहिलो एकादशी हो। अस्ति हामीले हरिबोधनी एकादशीमा 24वटा एकादशी चाहिँ समाप्त भए र अब आउने वर्ष दिनको भनेको पहिलो एकादशी भनेको उत्पत्तिका एकादशी भनेर शास्त्रमा वर्णन गरिएको छ। यदि तपाईले गत वर्ष विविध कारणले गर्दा एकादशीको व्रतहरू लिन सक्नु भएको थिएन भनेदेखि यस उत्पत्तिका एकादशीको दिनबाट तपाईले विशेष गरेर व्रत लिन सक्नुहुनेछ। संकल्प गरेर व्रत लिन सक्नुहुनेछ। संकल्प गर्दा के भन्ने, कुन कुन देवताहरूको पूजा गर्नुपर्दछ, कुन स्वरूप भगवानलाई हामीले मानेर चाहिँ यस एकादशीमा विशेष कर्महरू गर्नुपर्दछ। यदि तपाई हामीले राम्रो विधि नियम पुर्याएर एकादशीको व्रत बस्दछौँ भनेदेखि सदैव भगवानको कृपा आशीर्वाद चाहिँ नि प्राप्त हुने गर्दछ। घरमा सदैव सुख शान्ति समृद्धि प्राप्त हुनेछ। तपाई हामीले जान अन्जानमा गरिएका सबै पापहरू पनि नष्ट भएर जान्छन् भनेर शास्त्रमा वर्णन गरिएको छ। हो प्रिय भक्त सज्जन, एकादशीमा भनेको तपाई हामीले तीन चरणलाई सदैव ख्याल गर्नुपर्दछ। अब यी तीन चरण भनेको दशमीको दिन साँझ र एकादशीको दिन र भोलि पारण गर्ने समय, भोलिपल्टको समयलाई अत्यन्तै ख्याल गर्नुपर्दछ, विशेष ध्यान दिएर अगाडि बढ्नु पर्दछ। र यो एकादशीको दिनमा तपाई हामीले के गर्ने, के नगर्ने, के खाने, के नखाने, के कस्ता कर्महरू गरेर अगाडि बढ्न सकिन्छ त। यदि तपाईले अस्ति हरिबोधनी एकादशीको दिनमा तुलसीको विवाह गर्न सक्नु भएको थिएन विविध कारणले गर्दा भने यो कार्तिक महिनाको चाहिँ नि अन्तिम एकादशी पनि हो र हाम्रो मार्ग कृष्ण पक्षको एकादशी हो, कार्तिक महिनाको अन्तिम एकादशी हो। त्यसैले तपाईले तुलसीको विवाह पनि यस एकादशीमा भने गर्न सक्नुहुनेछ। तुलसीको विवाह गर्दा के कस्ता सामग्रीहरू चाहिन्छन्, के कसरी तपाई हामीले गरेर अगाडि बढ्न सकिन्छ, यसको पनि सम्पूर्ण जानकारी लिएर, एकादशीसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर म उपस्थित छु। सधैँ झैँ आचार्य बालकृष्ण खतिवडा भनेदेखि हजुरहरू सबैलाई उत्पत्ति एकादशीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै यस धार्मिक चिन्तन परिवारमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर यस्तै जीवन उपयोगी भिडियोहरू चाहिँ तपाईले प्राप्त गर्न सक्नुहुनेछ। ज्ञानवर्धक भिडियोहरू, एकादशीका महात्म्य कथाहरू, विभिन्न शास्त्रसँग जोडिएका ज्ञान विज्ञानका सम्पूर्ण कुराहरू चाहिँ हामीले यस धार्मिक चिन्तन युट्युब च्यानलमा राख्दै आइरहेका छौँ। हजुरले च्यानललाई सब्सक्राइब गरेर यस्ता जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ भन्दै आउनुहोस् अब ढिला नगरिकन आजको विषयवस्तुलाई अगाडि बढाउन चाहन्छौँ। प्रिय भक्त सज्जन, सर्वप्रथम त हामी यसको तिथिमितिबाट कुरा गरौँ। तपाई हामीलाई एकादशी, उत्पत्तिका एकादशी कहिले प्राप्त भएको छ त भन्दाखेरि विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 29 गते शनिबारको यो पावन दिनमा तपाई हामीलाई उत्पत्तिका एकादशी प्राप्त भएको छ र अङ्ग्रेजी समय अनुसार, अङ्ग्रेजी मिति अनुसार तपाई हामीलाई भनेको नोभेम्बर 15 तारिकको दिन चाहिँ नि, 15 तारिकको दिन चाहिँ नि तपाई हामीलाई यो दिव्य एकादशी, यो पावन दिन तपाई हामीले यो पावन दिनमा उत्पत्तिका एकादशी तपाई हामीलाई प्राप्त भएको छ। हो प्रिय भक्त सज्जन, यो वर्षकै सबैभन्दा पहिलो एकादशी महात्म्य कथाको पहिलो पान्नाबाट नै कथा सुरु हुने गर्दछ। यसै यसै गरेर वर्षमा 24वटा एकादशी चाहिँ नि तपाई हामीलाई प्राप्त हुने गर्दछ। अब हामी कुरा गरौँ एकादशीको दिनमा के गर्ने त। तपाई हामीले अघि मैले भने तीन चरण भनेको यी तीन चरणमा तपाई हामीले ध्यान दिनुपर्दछ। अब पहिलो चरण भनेको त तपाई हामीले दशमीकै दिनबाट चाहिँ नि अन्न त्याग गर्ने।
रोटीहरू खाने, लसुन प्याजहरू जस्ता चिजहरूलाई चाहिँ तपाईँ हामीले छोड्नु पर्दछ। यदि तपाईँ व्रतालु हुनुहुन्छ, अरू परिवारका सदस्यहरूले पनि छोड्दा अत्यन्तै राम्रो हुन्छ। किनभने एकादशी व्रत भनेको शुद्धत्व चाहिन्छ, शुद्ध हुनुपर्दछ। मनलाई शुद्ध बनाउने, शरीरलाई शुद्ध बनाउने र आफू शुद्ध आचरणमा, राम्रो आचरणमा बसेर हामीले एकादशीको व्रत गर्दछौँ भनेदेखि त्यसको पूर्ण फल चाहिँ नि प्राप्त हुन्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। यो कुरामा तपाईँ हामीले ध्यान दिन भने अत्यन्तै जरुरी छ, हैन। अब दशमीकै दिनदेखि तपाईँ हामीले नियमहरूको चाहिँ नि पालना गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि दशमीको दिनमा लसुन प्याजहरू नखाने, रोटीहरू खाएर तपाईँले शुद्ध चिज खाएर चाहिँ नि अघिल्लै दिनबाट चाहिँ नि कर्म सुरु गर्न सक्नुहुन्छ। र भोलिपल्ट बिहान ब्रह्म मुहूर्तमा उठेर हजुरले यदि तपाईँको नजिकै ताल तलैया गङ्गाजी हुनुहुन्छ भनेदेखि गङ्गाजीमा स्नान गरेर आउने। यदि त्यो सम्भव भएन भने पनि हजुरले कहीँबाट तीर्थको जल ल्याएर आफ्नो घरमा राख्नु भएको छ भने थोरै गङ्गाजल मिसाएर हजुरले स्नान गर्न सक्नुहुन्छ। यदि त्यो पनि सम्भव भएन भने हजुरले बिहान उठेर आफ्नो धारामा, कलमा अथवा जस्तो छ तपाईँलाई जस्तो सम्भव हुन्छ, सहज हुन्छ, त्यसरी स्नान गरेर हजुरले आफूलाई पहिला शुद्ध बनाउन जरुरी छ। अनि शुद्ध वस्त्र धारण गर्ने, वस्त्र धारण गरिसके पछाडि आफ्नो नित्य कर्महरू जो तपाईँले सूर्यलाई अर्घ दिनेदेखि लिएर आफ्नो पूजा कक्षमा आउने, आफ्नो पूजा कक्षमा आएर जो तपाईँले नित्य कर्म गर्दै आउनुहुन्छ, नित्य पूजा गर्दै आउनुहुन्छ, त्यो कर्महरूलाई हजुरले पहिला त सक्नु पर्दछ। त्यो पूजाहरू सबै गरिसके पछाडि अब विशेष गरेर त्यस दिनमा भनेको मन्त्रहरूको जाप भने गरिरहनु पर्दछ। ओम नमो भगवते वासुदेवाय यस्ता मन्त्रहरू उच्चारण गर्दै भजन गाउँदै हजुरले एकादशी व्रतको दिन सुरुवात गर्दा अत्यन्तै शुभ हुन्छ। यसो गर्दाखेरि भगवान लक्ष्मी नारायणको सर्वे देवी देवताको चाहिँ नि विशेष कृपा आशीर्वाद मिल्ने गर्दछ र घरमा सदैव सुख शान्ति समृद्धि चाहिँ प्राप्त हुने गर्दछ। यी कुराहरूलाई ध्यान गरेर ख्याल गरेर अगाडि बढ्दा अत्यन्तै राम्रो हुन्छ। अब सबै चिज हामीले नित्य कर्म सके पछाडि विशेष गरेर हामीले मन्त्रहरू विभिन्न जाप गर्दै विशेष गरेर त्यस दिनमा दियो कलश गणेशको पूजन गरेर कुन स्वरूप भगवानको पूजन गरिन्छ त उत्पत्तिका एकादशीको दिन भन्दाखेरि भगवानले यस दिनमा मुर नाम गरेको दैत्यको वध गर्नुभएको थियो। त्यसैले मुरारी भगवान अथवा हरिनारायण भगवान अथवा चाहिँ नि हजुरले लक्ष्मी नारायण भगवानको स्वरूप सम्झेर, राधा कृष्ण भगवानको स्वरूप सम्झेर चाहिँ नि भगवानको विशेष पूजा आराधना गर्न सक्नुहुनेछ। पूजा गर्नु पूर्व यदि हजुरले एकादशीको नयाँ सुरुवात गर्दै हुनुहुन्छ, थालनी गर्दै हुनुहुन्छ भनेदेखि हातमा जौ, कुश, तिल, जल लिएर हजुरले सङ्कल्प गर्नुपर्दछ। म फलानु गोत्रमा उत्पन्न भएको फलाना नाम गरेको व्यक्तिले आजबाट एकादशी व्रत गर्दैछु, अथवा तपाईँले पहिलेबाट एकादशीको व्रत गर्दै आइरहनु भएको छ भने पनि विशेष भगवानको कृपा आशीर्वाद प्राप्त होस्। मैले चाहिँ नि शुद्ध आचरणमा भगवानको आज सेवा गर्दैछु, अन्न त्याग गरेर भगवानको सदैव व्रत बस्दै आइरहेको छु, जीवनमा सदैव सुख शान्ति समृद्धि प्राप्त होस्, त्यस्ता रोगहरूबाट चाहिँ नि मुक्त हौँ, तपाईँलाई कुनै रोगहरू लागेको छ अथवा विशेष भगवानको कृपा प्राप्त होस् र मबाट भगवान सदैव कृपा प्रसन्न रहनुहोला भनेर यसरी हजुरले सङ्कल्प गरेर धूप दीप नैवेद्य आदि चन्दन अक्षता फुल आदिले चाहिँ नि विशेष नारायण भगवानको, लक्ष्मी नारायण भगवानको पूजा गर्न सक्नुहुन्छ। यसरी पूजा गरिसके पछाडि हजुरले अब विशेष गरेर धूप दीप नैवेद्य पनि अर्पण गर्नुहोला र यस दिनैभरि हजुरले यस दिनमा महात्म्य कथाहरू सुन्ने गर्नुहोस्। हामीले पनि यस युट्युब च्यानलमा महात्म्य कथाहरू चाहिँ नि राख्ने गर्दछौँ। ती कथाहरू सुन्ने, भगवानका नामहरू जाप गर्ने र तुलसी पत्र भगवानलाई अर्पण गर्न नभुल्नुहोला। यदि तपाईँ हामीले हरिनारायण भगवानलाई, लक्ष्मी नारायण भगवानलाई अत्यन्तै प्रिय भनेको तुलसी पत्र हो। त्यसैले तुलसी पत्र अर्पण गर्ने, यदि सम्भव हुन्छ भनेदेखि दुध, दही, घिउ, मह आदिले चाहिँ नि हजुरले स्नान गराएर, विशेष गरेर भगवानलाई स्नान गराएर वस्त्रहरू लगाइदिएर यसरी अगाडि बढ्नुभयो भने पनि अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। भगवानको घरमा सदैव कृपा आशीर्वाद चाहिँ नि मिल्ने गर्दछ। यी कुरालाई ध्यान गरेर ख्याल गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। र अब त्यसै गरेर हामीले यस दिनमा विशेष गरेर तुलसीको परिक्रमा गर्नुहुन्छ।
यदि तपाईले अस्ति विविध कारणले विविध समस्याले गर्दा तुलसीको विवाह गर्न सक्नु भएको थिएन भनेदेखि विशेष नारायण भगवानसँग तुलसीको विवाह गर्न सक्नुहुनेछ। दियो कलश गणेश राखेर चाहिँ नि विशेष गरेर भगवान के अरे तुलसी मातालाई चुनरीहरू, सिन्दुर पोते, श्रृङ्गारका सेटहरू अर्पण गरेर नारायण भगवानलाई पहेँलो वस्त्र लगाइदिएर भगवानलाई स्नान आदि गराएर पनि हजुरले अति सम्भव हुन्छ भने कोही ब्राह्मण बोलाएर विवाह गराउन सक्नुहुन्छ। अत्यन्तै शुभ हुन्छ। भगवानको सदैव तपाईलाई चाहिँ नि कृपा आशीर्वाद मिल्ने गर्दछ। हो प्रिय भक्त सज्जन, र व्रतको दिन हामीले के कुरामा अर्को के कुरामा ध्यान दिनु पर्दछ त भन्दाखेरि कसैलाई कुविचार, नराम्रो थिङ्किङ, नराम्रो सोचाइ आफ्नो मनमा दिमागमा ल्याउनु हुँदैन। यस दिनमा हामीले मात्र भगवानको स्मरण गर्ने, भगवानको जाप गर्ने, भगवानको ध्यान गर्ने। यदि तपाईँ रोगी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्धजन हुनुहुन्छ, सक्दै सक्नुहुन्न भनेदेखि अन्नको त्याग गरेर तपाईँले रोटीहरू खान सक्नुहुन्छ, फलफुल, दुध, दहीहरू खाएर व्रत बस्न सक्नुहुन्छ। यदि तपाईँ सशक्त हुनुहुन्छ, हट्टाखट्टा हुनुहुन्छ, तन्दुरुस्त हुनुहुन्छ भनेदेखि हजुरले निराहार पनि व्रत बस्न सक्नुहुन्छ हैन। यदि फलफुलहरू खाएर पनि हजुरले यसरी व्रत बस्न सक्नुहुन्छ। र अर्को कुरा हामीले के ध्यान दिनु पर्यो एकादशी व्रतमा भन्दाखेरि हजुरले भनेको यस दिनमा भुलेर पनि सुत्नु हुँदैन। एकादशी व्रतको दिन सुत्नु हुँदैन। जति सकिन्छ भगवानको नाम जाप गर्ने, माला जाप गर्ने, भगवानका कथाहरू श्रवण गर्ने, गीता, श्रीमद् भागवत गीता, भागवत गीता यदि तपाईँ पाठ गर्न सक्नुहुन्छ, विभिन्न स्तोत्रहरू पाठ गर्न सक्नुहुन्छ भनेदेखि एकादशी व्रतको दिन हजुरले यसरी व्रत बस्न सक्नुहुन्छ, यसरी पाठ गर्न सक्नुहुन्छ। कसैलाई गाली गलौज गर्नु हुँदैन, अर्काको घरमा गएर पनि खानु हुँदैन भनेको छ। अन्नमा चाहिँ नि पाप हुन्छ पनि भनेर शास्त्रमा वर्णन गरिएको छ। र परिवारका सदस्यहरूले पनि यस दिनमा चामल नखानु होला, त्याग गर्नु होला। यसो गर्दा रोटीहरू विविध अब खान सकिन्छ। यसमा भने हजुरले ख्याल गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै शुभ हुन्छ। घरमा, जीवनमा, जिन्दगीमा कहिले पनि रुनु पर्दैन। सदैव भगवानको जस्तै अप्ठ्यारा परिस्थिति आए पनि, जस्तै सामना, जस्तै उसको सामना गर्नुपर्ने पनि भगवानको भने कृपा सदैव प्राप्त हुने गर्दछ। यी कुरामा हजुरले अगाडि बढेर ख्याल गरेर अगाडि बढ्नुभयो भनेदेखि अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। हो प्रिय भक्त सज्जन, र त्यसै गरेर साँझको समयमा पनि यदि छर छिमेकी गाउँ समाजहरू मिलेर भजन कीर्तन गर्न सकिन्छ। जागरणको पनि अत्यन्तै ठुलो महत्त्व रहेको छ। यदि छर छिमेकी गाउँ समाजहरू मिलेर एकादशीको दिनमा भजन कीर्तन गर्ने, जागरण बस्दाखेरि पनि अत्यन्तै अत्यन्तै राम्रो हुन्छ। भगवानको सदैव कृपा आशीर्वाद मिल्ने गर्दछ। मरिसके पछाडि, यो देह छोडिसके पछाडि पनि मोक्ष प्राप्ति हुन्छ, वैकुण्ठको लोक प्राप्त हुन्छ। तपाई हामीले जान अन्जानमा गरिएका पापहरू पनि नष्ट हुन्छन् भनेर भनिएको छ। यदि हामीले पूर्वजन्ममा पनि कुनै त्यस्ता पापका कारणले गर्दा अहिले यो कर्ममा विभिन्न समस्याहरू भोगिरहेका छौँ भनेदेखि पनि त्यस्ताको पनि ती कर्महरूको पनि पाप चाहिँ नि नष्ट भएर जान्छ भनेर पनि शास्त्रमा वर्णन गरिएको छ। यी कुरालाई ख्याल गरेर अगाडि बढ्दा अत्यन्तै राम्रो हुन्छ, शुभ हुन्छ। र अर्को कुरा, पारणको समयमा भोलिपल्ट हजुरले 5 बजे र 9 बजे भित्रमा पारण गर्न सक्नुहुनेछ। र यस दिनमा भनेको तपाईँले भगवानलाई पूजा गरेको जल अथवा गङ्गा जल अथवा घिउ थोरै खाएर यसरी पारण गर्न सक्नुहुन्छ। यदि तपाईँले सदैव ब्राह्मणहरूलाई अथवा कोही गरिब दुखी गुरुकुलमा, वृद्ध आश्रममा, अनाथ आश्रममा तपाईँले अन्नहरू दान गर्दै हुनुहुन्छ, सिधा दान गर्दै हुनुहुन्छ भनेदेखि ब्राह्मणहरू बोलाएर हजुरले यसरी पनि सिधा दान गरेर आफ्नो व्रतको पारण गर्न सक्नुहुन्छ। अथवा म वर्ष दिनमा एकैचोटि गर्छु भन्दाखेरि पनि हजुरले वर्ष दिनको अन्तिम एकादशीमा पनि सम्पूर्ण कार्तिक महिनामै पर्ने गर्दछ। हरिबोधनी एकादशी पछाडि हजुरले विशेष गरेर सबै एकादशीको पनि त्यसरी दान गर्न सक्नुहुन्छ। अब यो दान चाहिँ हामीले किन गरिन्छ त भन्दाखेरि हामीले जो एकादशीमा अन्न खाइएको हुँदैन त्यो अन्न चाहिँ नि हामीले अरूलाई, बटुकहरूलाई अथवा गरिब दुखी वृद्ध आश्रम, अनाथ आश्रम अथवा कोही ब्राह्मणहरूलाई दान गर्दछौँ। हो प्रिय भक्त सज्जन, यदि तपाईँलाई आजको जानकारी राम्रो लाग्यो, महत्त्वपूर्ण लाग्यो, हजुरलाई ज्ञानवर्धक लाग्यो भनेदेखि सबै समक्ष यो भिडियोलाई सेयर गरेर पुर्याउनुहुन्छ भन्ने आशा गरेको छु।
आशा गरेको छु। र यदि तपाईले केही कुरा बुझ्नु भएन, त्यस्तो तपाईका मनमा कुनै प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा तपाईले लेख्न सक्नुहुनेछ, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।